आज मिति 2077 9 महिना 10 गते शुक्रबारका दिन गल्याङ नगरपालिका वडा नम्बर 11 गलकोट पल्लाखण्ड निवासी स्वर्गीय बेनीमाधव अर्याल र आमा सूर्यकला अर्यालकी कान्छी सुपुत्री सिद्धबाबा मसला उद्योग तथा शिवोम फेसन उद्योगका सञ्चालक एवं आलम देवीका भक्त आदरणीय हाम्रो दिदी गोमा पाण्डेज्यूले जुन यो गल्याङ नगरपालिकाभित्रका अलिकति अशक्त, अलिकति आर्थिक रूपमा चाहिँ अलिकति अशक्त भएका व्यक्तिहरूलाई, कमजोर भएका व्यक्तिहरूलाई के म आर्थिक यो न्यानो कपडाहरू बाँड्छु भनेर केही दिन अगाडि मसँग समन्वय गर्नुभएको थियो। त्यही समन्वय अन्तर्गत रहेर हामीले गल्याङ नगरपालिकाभित्रका दुईटा ठाउँलाई केन्द्र बनाएर हामीले यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। हिजो मात्रै हामीले स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 9 वडा कार्यालय जुन हाम्रो आमिला थुममा वडा नम्बर 9 को आमिला थुममा बाँड्यौँ भने आज हामी गल्याङ नगरपालिका वडा नम्बर 3 को भानुभक्त आचार्य माध्यमिक विद्यालयको प्राङ्गणमा विशेष गरेर पेलाकोट, नेवाखर्क, मालुङ्गा र यस छेरफेरका गरी 20 जनालाई हामी आज न्यानो कपडा बाँड्ने कार्यक्रममा छौँ। त्यसै अन्तर्गत रहेर यो कुनै पनि कार्यक्रमलाई औपचारिक रूपबाट अगाडि बढाउनु पर्ने भएको कारणले यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन म भानुभक्त आचार्य माध्यमिक विद्यालयका प्रवर रामकान्त पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु र कार्यक्रम अगाडि बढाउने अनुमति पनि माग्न चाहन्छु। धन्यवाद। सभापतिको आज्ञा अनुसार मैले कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु र आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन जो हाम्रो एकदम धार्मिक व्यक्तित्व, दानवीर, हामीलाई आफू एउटा ठाउँमा रहँदै गर्दा दिन दुखीहरू आफूभन्दा तलका मान्छेहरूले के गरेका होलान् भन्ने चिन्ता गर्ने सामाजिक व्यक्तित्व जो हाम्रो बेनीमाधव अर्याल र आमा सूर्यकला अर्यालका कान्छी सुपुत्री सिद्धबाबा मसला उद्योग एवं शिवोम फेसन उद्योगका सञ्चालक गोमा पाण्डेज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म गल्याङ बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख दिग्गज व्यक्तित्व बालकृष्ण चापगाईज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विश्व हिन्दू महासङ्घ गण्डकी प्रदेश उपाध्यक्ष लक्ष्मण प्रसाद भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विश्व हिन्दू महासङ्घ गल्याङ नगर सभापति नारायण प्रसाद गेवाली सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लायन्स क्लब अफ गल्याङ सिटीका अध्यक्ष अर्जुन प्रसाद बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उद्योग वाणिज्य सङ्घ गल्याङका महासचिव आदरणीय युवा समाजसेवी कृष्ण प्रसाद भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गल्याङ बहुमुखी क्याम्पसका अत्यन्तै सहयोगी मित्र पनि हुनुहुन्छ उहाँ, गल्याङ बहुमुखी क्याम्पस क्युएएका संयोजक भीमसेनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पक्वादी कृषि सहकारी संस्था लिमिटेडका काबा अध्यक्ष हेमा नेउपानेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भानुभक्त आचार्य माविका शिक्षक एवं आलमदेवी हरिराम सङ्कीर्तन समितिका सचिव एवं हाम्रो गोमा दिदीका एउटा भाइ लीला सरलाई पनि म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो युवा समाजसेवी हाम्रो आजको प्रमुख अतिथिकै भाइ शिव अर्याललाई पनि म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो गल्याङ जेसिसका उपाध्यक्ष एवं यो जहाँ हाम्रो भानुभक्त माध्यमिक विद्यालयका शिक्षक युवा व्यक्तित्व अत्यन्त सहयोगी व्यक्तित्व ज्ञानेन्द्र पाठकलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी न्यू जुनतारा युवा क्लबका सहसचिव एवं आजको हाम्रो क्यामेरा पर्सन गणेश प्रसाद अधिकारीलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उपस्थित सम्पूर्णलाई आफ्नो यथास्थानमा विद्यार्थी भाइ बहिनीहरू विभिन्न क्षेत्रबाट आउनुहुने सबैलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै र यो कार्यक्रमलाई सम्पूर्ण हाम्रो निमन्त्रणालाई सरस रूपमा स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू जो हाम्रो न्यानो कपडा लिनका लागि उपस्थित हुनुभएको छ उहाँ सबैलाई शब्दद्वारा स्वागत मन्तव्य राखिदिनु हुन म भानुभक्त आचार्य महाविका शिक्षक एवं आलमदेवी हरिराम सङ्कीर्तन समितिका सचिव एवं धेरै सङ्घ संस्थामा रहेर सामाजिक अभियन्ताको रूपमा कार्य गर्नुहुने आदरणीय लीला सरलाई म हार्दिक अनुरोध गर्दछु।
र सबैको भलो चिताउनु हुने गोमा दिदी, आदरणीय क्याम्पस प्रमुख सर, विश्व हिन्दू महासङ्घका विभिन्न पदमा रहनुहुने सरहरू, मञ्चासीन अत्यन्त आदरणीय व्यक्तित्वहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, यो अहिले जाडोको परिवेशमा जाडोबाट अत्यन्तै समस्याले ग्रस्त भइरहेका विद्यालयका केही बच्चाहरूलाई म मेरो कम्पनीबाट उत्पादित सामग्री दिएर ती बच्चाहरूलाई सामान्य न्यानोमा राख्न सकेँ भने मैले आफूलाई धन्य ठान्छु बाबु भनेर दिदीले जुन अभियान सुरु गर्नुभएको थियो र यो अभियानले अहिले आएर हाम्रो यहाँ चारवटा विद्यालयका प्रति विद्यालय 5 जनाका दरले 20 जना विद्यार्थी भाइ बहिनीहरूलाई यो न्यानो कपडा वितरण गर्ने जुन कार्यक्रम छ, यो कार्यक्रम उहाँले एउटा सुरुवात गर्नुभएको छ। यस्तै गरेर उहाँकै पदचिन्हलाई अनुसरण गर्दै अन्य जो क्षमतावान साथीहरू हुनुहुन्छ, जो मनका पनि धनी धनका पनि धनी साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि यस्तै कार्यक्रम गरेर साँच्चीकै विपन्न, साँच्चीकै असक्षम र साँच्चीकै समस्यामा परेका बालबच्चाहरूलाई यस्तै किसिमको कार्यक्रमहरू गर्ने खालको प्रेरणा आगामी दिनमा यो कार्यक्रमलाई हेर्नुहुने सम्पूर्ण महानुभावहरूमा पनि जागोस् भन्दै यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो परिवारको तर्फबाट हार्दिक स्वागत गर्दै आगामी दिनमा दिदीको यस्तो यो जुन पुण्य कार्य छ अझै बढ्दै जाओस्, उहाँको व्यापार व्यवसाय बिजनेस राम्रो हुँदै जाओस् र अन्य क्षमतावान साथीहरूलाई पनि दिन दुखीलाई सेवा गर्ने खालको वातावरण बनोस् र आपसी भाइचाराको विकास हुन सकोस् भन्दै पुनः सम्पूर्णलाई स्वागत गर्दै यो कार्यक्रम म्यानेज गर्नुभएकोमा मेरो अत्यन्त प्रिय भाइ मित्र टिकाराम अधिकारीलाई पनि हार्दिक धन्यवाद दिँदै सबैलाई स्वागत गरेर बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
मन्तव्य राखिदिनु हुन म पक्वादी कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष हेमा नेउपानेलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। कपडा वितरण कार्यक्रमका सभापति यसै भानुभक्त माध्यमिक विद्यालयका र रमाकान्त पाठक सर र यसै न्यानो कपडा वितरण कार्यक्रमका प्रमुख अतिथि सिद्ध बाबा, आसीन विशिष्ट अतिथिज्यूहरू, अतिथि शिक्षक, समाजसेवीज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, आज हामी यस न्यानो कपडा वितरण कार्यक्रममा सहभागी हुँदै गर्दा हिजो जुन हामी गल्याङ नगरपालिका वडा नम्बर 9 जानकी माता यो कार्यक्रम जहाँ गएर यो कार्यक्रम गर्नुभएको छ, आजको हाम्रो प्रमुख अतिथि गोमा दिदी, एकदमै यो सराहनीय कार्यक्रम छ। त्यसैले जुन यो आजको कार्यक्रमलाई भूमिका खेल्नुहुने हाम्रो आजका कार्यक्रम सञ्चालक टिकाराम अधिकारीज्यूलाई चाहिँ म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो गल्याङ नगरपालिकामा जुन यो मिडियामा उहाँ रहँदै गर्दा जुन अहिलेको यो मिडिया लक्ष्मी टेलिभिजनबाट देश विदेशमा रहनुहुने हाम्रो एकदम देश विदेशबाट पनि हाम्रो यो विपन्न वर्ग अथवा कुनै समस्यामा परेको, कोही बिरामी भएर औषधि उपचार गर्न नपाएका, कोही रुखबाट लोटेका, कोही कसै घटना भएर घटनाक्रममा मृत्यु भएको, जुन हाम्रो तपाईँ हामी नै रहेर जुन कार्यक्रमहरू यो मिडिया मार्फत प्रचार भएर जुन हाम्रो कार्यक्रममा सहयोग जुटाइरहनु भएको छ, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। जुन यो आजको यो न्यानो कपडा वितरण कार्यक्रममा पनि गोमा दिदी र हाम्रो टिकारामजीको समन्वयमा जुन उहाँले उहाँसँग समन्वय गरेर उहाँको मनमा जुन यो आलमदेवी माताले जुन यो मलाई यो ठाउँमा आएर यो न्यानो कपडा वितरण गर्न मलाई इच्छा छ भनेर जुन एउटा आलमदेवी माताले शक्ति प्रदान गर्नुभयो, जुन उहाँ बुटोलमा रहँदै गर्दा पनि उहाँले आफ्नो माइती देश मावली देश आफ्नै यो जन्म थलोमा आई मैले एउटा सहयोग गर्ने इच्छा जाग्यो भन्दै उहाँले अहिले जुन हाम्रो यो हिजो जानकी माध्यमिक विद्यालयमा गरियो भने आज हामी यस गल्याङ नगरपालिका वार्ड नम्बर 3 स्थित यो भानु स्कुलमा आई हामीले यो न्यानो कपडा वितरण कार्यक्रममा सहभागी भएका छौँ। त्यसैले म आगामी दिनहरूमा पनि यस्तै यस्तै कार्यक्रमहरूमा सहभागी भई अन्य नयाँ नयाँ कार्यक्रमहरू ल्याई दिदीले आफूले मात्रै नभएर हामीहरूलाई पनि सहकार्य गरेर ल आज यो कार्यक्रम यसरी जाँदा राम्रो हुन्छ कि भनेर सल्लाह सुझाव दिनुहुनेछ भन्ने पनि म एकदम आशा गरेको छु। त्यसैले म आगामी दिनहरूमा जुन यो हाम्रो आलमदेवी माता आलमको भक्त पनि हुनुहुन्छ भनेको मैले हिजो जुन दिदीको मैले यो अलिकति यो प्रशंसा धेरै मैले सुनिसकेँ। त्यसैले म आगामी दिनहरूमा दिदीसँग सहकार्य गरेर यस्तै म एकदम सामाजिक सेवामा अगाडि बढ्ने अवसर मिलोस् भनेर मैले भनिराखेको छु। त्यसैले म आगामी दिनहरूमा दिदीलाई एकदमै यो सामाजिक काममा अझै अगाडि बढ्ने, यहाँ मात्रै नभएर बुटोलमा पनि दिदीलाई यस्तै यस्तै कार्यक्रमहरूमा अगाडि बढी एकदमै दिदीको कार्यकालको शुभकामना दिँदै र आजको यो आयोजक टिमलाई म यो जुन यो कार्यक्रममा सहभागी गराई दुई चार कुरा राख्न दिनुभएकोमा एकदमै धन्यवाद दिँदै दिदीलाई एकदमै अबका दिनहरूमा पनि यसरी सामाजिक काममा एकदमै अग्रसर भएर अगाडि बढ्नको लागि हाम्रो एउटा आलमदेवी माताले एकदम रक्षा गर्नुहुनेछ, एकदम शक्ति प्रदान गर्नुहुनेछ भन्दै मेरो भनाइहरूलाई यही म अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्य राखिदिनु हुन उद्योग वाणिज्य सङ्घ गल्याङका महासचिव आदरणीय युवा समाजसेवी लायन्स क्लब अफ गल्याङ सिटीका सचिव कृष्णप्रसाद भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालक नेतृत्वको आसन ग्रहण गरिदिनु भएका यसैका प्राध्यापक आदरणीय सर रमकान्त पाठकजी, यसै कार्यक्रमका प्रमुख अतिथि खर्च गरौँ है भनेर लागि परेर कसिएर अगाडि बढिरहनुभएका आदरणीय दाजु दिदी गोमा पाण्डेज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा आउनुभएका हाम्रो कल्याण बब्लु क्याम्पसका प्रमुख बालकृष्ण चापागाईँज्यू, त्यसै गरी विश्व हिन्दू महासङ्घका प्रदेशका उपाध्यक्ष लक्ष्मण भट्टराई सर, त्यसै गरी नारायण सर, त्यसै गरी भीम सर, हेमाजी, लायन्स क्लब गल्याङ सिटीका अध्यक्ष अर्जुन बस्याल, लीला सर लगायत उपस्थित सम्पूर्ण भाइ बहिनीहरूमा म यो उद्योग वाणिज्य सङ्घ गल्याङको तर्फदेखि सम्पूर्णमा नमस्कार टक्राउन चाहन्छु। विशेषतः आजको कार्यक्रम हिजो भर्खर पनि हामीले यो वार्ड नम्बर 9 को तपाईँको यो जानकी स्कुलमा चाहिँ यही 20 थान कपडाहरू वितरण गरेका थियौँ। दिदीले चाहिँ त्यहाँको पनि सबै कुरा दिदीकै मार्फतबाट भएको थियो। आज पनि यहाँ फेरि गल्याङ नगरपालिका वार्ड नम्बर 3 को यो भानुभक्त स्कुलको प्राङ्गणमा यहाँका दिनदुखी यहाँका भाइ बहिनी विद्यार्थीहरूलाई यो जाडोको समयमा केही थान कपडा वितरण गरौँ भनेर फेरि दिदीको आग्रह अनुरोधमा फेरि हामी पनि यहाँ उपस्थित भएका छौँ। आदरणीय दिदीलाई हरेक कुराबाट सबै कुराबाट यस्तो चाहिँ नि अभियान चलाउनु भएको छ। यसमा तपाईँलाई जहिले पनि साथ दिन हामी तयार छौँ। तपाईँको मन फुकिरहोस्, त्यो भगवान्बाट चाहिँ तपाईँलाई त्यो खालको आशीर्वाद होस्। तपाईँ आफै एउटा, तपाईँले हिजो पनि केही कुरा भन्नुभएको थियो, गेट बनाइदियो, यसो गराइदियो, आज यो कपडा बाँड्नु भएको छ। भोलि अन्य दुखी दिनदुखीलाई हाम्रा चाहिँ कतिपय ठाउँमा अरू पनि छन्, यस्तो ठाउँमा हजुरको नजर पुगोस्। हाम्रो यो गर्ने भन्दा गराउने भलो पनि भन्ने चलन छ। जस्तै तपाईँले गर्नुभयो, टिकाराम भाइले यो सहजकर्ताको रूपमा चाहिँ यो अभियानलाई चाहिँ अगाडि बढाइरहनु भएको छ। टिकारामजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण सामाजिक अभियन्ताहरू हुनुहुन्छ, सम्पूर्णलाई मैले चाहिँ आफ्नो ठाउँबाट, आफ्नो स्तरबाट, आफ्नो चाहिँ क्यापासिटी अनुसार थोरै धेरै समाजसेवामा लगानी गर्नको लागि सबैजनालाई चाहिँ आग्रह गर्दछु। किनभने वास्तवमा धर्म समाजसेवाबाटै छ। दिनदुखीको सेवा गर्नु नै वास्तविक धर्म हुन्छ। हामी मन्दिरमा गएर पूजा गरेर मन्दिरमा चढाउँदैमा त्यो हामीले जुन धर्म हो त्यो धर्म पाउँदैनौँ जस्तो लाग्छ। किनभने कोही नाङ्गै भएर यो पुस माघको जाडोमा कठाङ्ग्रिएर बसेको अवस्थामा त्यसलाई न्यानो कपडा लगाइदिँदा उसको मनले कतिको शान्ति पाउँछ त? कोही भोकै बसेको बेलामा उसलाई एक गाँस खाना दिँदा उसको मनले के भन्छ त त्यहाँ? आखिर भगवान् त मान्छेभित्रै हुनुहुन्छ। मान्छेको भित्री आत्माबाट, अन्तरात्माबाट ऊ बोल्छ भने त्यो भगवान् बोलेको हुन्छ। यही कार्यमा चाहिँ तपाईँले जुन गर्नुभएको छ यो नै वास्तविक पुण्य, वास्तविक धर्म चाहिँ यो हुन्छ।
आदरणीय दिदीलाई यो जुन चाहिँ तपाईँको पेसा छ, जुन व्यवसाय छ, त्यो फस्टाएरै जान्छ। हामी सबैले चाहिने आशीर्वाद, हामी सबैले सङ्कल्प गर्छौँ कि दिदीको राम्रो होस्, बिजनेसको असर पनि हामीले यतातिर त्यस्तो खालको केही भयो भने दिदीको गार्मेन्टबाट बिजनेसकै हिसाबले पनि हामीले चाहिँ गर्नेछौँ, सहयोग गर्नेछौँ भन्दै म सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ राख्छु। धन्यवाद, नमस्कार।
भानुभक्त आचार्य माध्यमिक विद्यालयका शिक्षक आदरणीय प्रेम सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो दिदीको भतिजा पनि आउनु भएको छ, आजको प्रमुख अतिथिको भतिजा झरी सरलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आफ्नो छोटो मिठो बसालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमका सञ्चालक, न्यानो कपडा वितरण कार्यक्रमका सञ्चालक, यस न्यानो कपडा वितरण कार्यक्रमका सभापतित्व आसन ग्रहण गर्नुभएका आउनुभएकी दिदी गर्नलाई आउनुभएकी दिदी आजको प्रमुख अतिथि गोमा पाण्डे, त्यसै गरी त्यसमा आसीन पवन बाला सर, त्यसै गरी आदरणीय गुरु नेपाल रेड क्रसका लक्ष्मण सर, साथै सम्पूर्ण ड्यासमा आसीन सम्पूर्ण व्यक्तिहरू, विद्यार्थी भाइ बहिनी, न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय लायन बार। म लायन्समा लागेको मान्छे, एउटा लायन्सको मोटो अनुसार केही आफूसँग भएको कुरा केही आफूभन्दा केही कमजोर आर्थिक रूपले र अन्य रूपले पनि कमजोर व्यक्तिलाई हामीले केही दिनपर्छ भन्ने हाम्रो आशय बोकेर हिँडेका मान्छे। दिदीले यो काम गर्दाखेरि मलाई अति नै खुसी लागेको छ। यहाँ उहाँ आलमदेवीको भक्त पनि हुनुहुँदो रहेछ र धार्मिक व्यक्तित्व हुनुहुँदो रहेछ। धर्म सम्झिने हो भने मान्छेले चाहिँ एउटा धर्म भनेको नै के हो त भनेर भन्दाखेरि दीन दुखीलाई गर्ने सहायता। यदि कसैले केही पाउन सकेको छैन, बेसिक आधार पनि पाउन सकेको छैन भने त्यसलाई केही दिन सकिन्छ भने त्योभन्दा माथिको धर्म केही हुँदैन। र दिदी धार्मिक व्यक्ति हुनुहुँदो रहेछ, त्यसो हुँदाखेरि व्यक्तित्व हुनुहुँदो रहेछ। त्यसो हुँदा धर्म सम्झिएर आलमदेवी मातालाई सम्झिएर यहाँ आएर न्यानो कपडा वितरण गर्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी टिकारामजीको संयोजकत्वमा यो सबै कार्यक्रमहरू टिकारामजीले अरू पनि धेरै कार्यक्रमहरू ल्याउनु भएको छ। कहाँ को अशक्त छ, कहाँ को दबाई गर्न पाएको छैन, ती खोजेर गाउँ गाउँ गएर खोजेर लिएर आएर विदेशमा पठाएर हुन्छ कि आफ्नो न्युज जसरी हुन्छ जहाँबाट हुन्छ कलेक्सन गरेर मान्छेहरूलाई उद्धार गर्नुभएको छ। रियलमा एउटा आलमदेवीले टिकाराम भाइलाई त्यो गर्ने साहस दिइराखेको छ र अझै साहस देओस् र अझै टिकाराम भाइलाई सबैले सहयोग गरौँ भन्ने आशा राख्दछु। र दिदीको व्यापार व्यवसाय अत्यन्त फलोस् फुलोस् र फेरि पनि यस्ता धार्मिक कार्यहरू अझै दिदीले अति नै गर्न सक्ने क्षमता होस्। मन अति ठुलो छ दिदीको, धन पनि त्योभन्दा ठुलो होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, जय लायन्स क्लब।
आजको यस गोमा अर्याल पाण्डेयज्यू, क्याम्पस प्रमुखज्यू, विश्व हिन्दू महासङ्घ गण्डकी प्रदेशका उपाध्यक्षज्यू, मञ्चमा आसीन अन्य विभिन्न व्यक्तित्वहरू र प्यारा अगाडि उपस्थित भाइ बहिनीहरू एवं अन्य महानुभावहरू, नीतिमा भनिएको छ, परोपकाराय फलन्ति वृक्षाः, परोपकाराय वहन्ति नद्यः, परोपकाराय दुहन्ति गावः। रुखहरूले फल के को लागि दिन्छन् भने आफूलाई खानको लागि होइन, अरू सबैले खान पाउन् भनेर रुखहरूले फल दिन्छन्। नदी दुनियाँको कल्याण होस्, जल पिएर दुनियाँको जीवन बाँचोस् भनेर नदीहरू बगिरहेका हुन्छन्। गाईले परोपकारका लागि भनेर प्रशस्त बढी दुध दिन्छन्। त्यसै गरी परोपकाराय सताम विभूतय, सज्जनको सम्पत्ति पनि आफ्नो लागि मात्र नभएर परोपकारका लागि हुन्छ, परोपकारका लागि गर्नुपर्छ भन्ने एउटा उदाहरण आज दिदीले देखाउनु भएको छ। गोस्वामी तुलसीदासले भन्नुभएको छ, तुलसी पन्छिन के पिए घटे न सरिता नीर, धर्म किए न धन घटे जो सहाय रघुवीर। चराले खाएर कहिल्यै पनि नदीको पानी घट्दैन, यदि भगवान्ले दिँदै गरे भने उसले नदिइकन हामीले केही पाउँदैनौँ। आज उहाँलाई धन सम्पत्ति दिएको रहेछ भन्ने कुरा त उहाँले यो सहयोग गर्दै गरेका यी वस्तुले जानकारी दिइरहेका छन्। यदि उहाँ अशक्तै भएको भए गर्नुहुन्थेन, तर धेरै धन सम्पत्ति भएर पनि घरमै म खाउँ मै लाउँ सुख शैलबा मोज मगरू म बाँचु मै नाचु भन्नेहरूको सङ्ख्या यहाँ धेरै छ। तर उहाँले के गर्नुभयो भन्दाखेरि धन प्लस मन भएर यो के गर्नुभएको छ भन्दाखेरि सहयोग गर्न आउनुभएको छ। वास्तवमा हाम्रो धर्म दर्शनमा 18 पुराण 18 उपपुराणहरू छन्। ती 18 पुराण र उपपुराणको निचोडमा वेदव्यासजीले दुईटा कुरा भन्नुभएको छ। मात्र अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। 18 पुराणको सार हो, यदि पुण्य कमाउनु छ भनेदेखि परोपकार गर, अरूको कल्याण गर, यदि पाप कमाउनु छ भने अरूलाई दुःख देऊ। वास्तवमा भगवान छन्, भगवान सर्वत्र छन्, यहाँ छन् त्यहाँ छन् जहाँसुकै छन्। हामीले भगवान छैनन् भन्ने किसिमको कुरो हुँदैन। एक माटाका कण कणमा ईश्वर छन्। तर त्योभन्दा पनि भगवानको सबभन्दा प्रिय निवास भनेको महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ, पाइन्छ ईश कुन मन्दिरमा पसेर, त्यो हाँस्छ शुद्ध मन आसनमा बसेर। भगवान प्रत्येकको मन रूपी आसनमा बस्नुभएको हुन्छ। एउटा व्यक्तिलाई सेवा गर्नु भनेको, एउटा चाहिँ दुखी गरिबलाई अथवा अशक्त कमजोरलाई सहयोग गर्नु भनेको प्रत्यक्ष भगवानलाई चाहिँ के गरेको हो भन्दाखेरि दान गरेको, सहयोग गरेको हो। हाम्रो हिन्दू दर्शनले 33 कोटी देवताको परिकल्पना गरेको छ। त्यो 33 कोटी देवता भनेको अर्थ के हो भने जुन बेलामा यो 33 कोटीको परिकल्पना गरिएको थियो त्यतिखेर सायद यो विश्वमा 33 कोटी जनसङ्ख्या थियो। प्रत्येक व्यक्तिलाई ईश्वरको रूप प्रदान गरेको छ हाम्रो हिन्दू दर्शनले। हाम्रो हिन्दू दर्शनमा कोही सानो ठुलो या त्यहाँ भन्ने कुरो छैन। परिवेश परिस्थिति कर्मयोगका कारणले धनी गरिब हुने कुरा अलिकता बढीसँग कसैले बढी दौड्यो प्रथम भयो, कोही अलिकता पछाडि पऱ्यो आफ्नो ठाउँमा रह्यो त्यो। तर पनि के हो भन्दाखेरि चाहिँ प्रत्येक व्यक्ति के हो भन्दाखेरि हामी ईश्वरका रूप हौँ। हामीले के गर्नुपर्छ भन्दा सकेसम्म आखिरमा यो शरीर भनेको चाहिँ नाशवान शरीर हो, क्षणभङ्गुर शरीर हो। यहाँ रहने भनेको के हो भन्दाखेरि जतिसुकै अरबौँ खरबौँ सम्पत्ति कमा भए पनि त्यो यहीँ छोडेर जाने हो। तर सत्कर्म गरियो, आदर्श कर्म गरियो भनेदेखि त्यसको जय जयकार हुन्छ, त्यसले चाहिँ परमार्थ सुधार्छ, स्वर्ग पाउँछ, सायुज्य भुक्ति मुक्ति पाउँछ। वास्तवमा त्यसको एकमात्र बाटो भनेको यस्तै परोपकारमय कर्म हो। किनभने हाम्रा पुराणहरूको सार भनेको, रहस्य भनेको पनि यति नै हो। आज गोमा दिदीले, सायद मैले दिदी नै भन्नुपर्छ होला, उमेरले नजिक नजिकै होला, उहाँ उमाकान्तजीको दिदीको बहिनीहरू, उमाकान्तजीको बहिनी हुनुहुन्थ्यो, सायद मेरो बहिनी पर्नुहुन्छ होला यसको अर्थले। उहाँले जुन एउटा आदर्श कर्मको चाहिँ बाटोमा हिँडेर हामीलाई पनि आज वास्तवमा चाहिँ बुटोलले भएर माइती देशलाई सम्झेर जुन यो आदर्श कर्म गरेर परोपकारमय कर्म गरेर हामीलाई पनि के गर्नुभएको छ भने झकझक्याउनु भएको छ। अत्यन्त के लाग्यो भन्दाखेरि खुसी लाग्यो। र यस कार्यमा के मेरो प्रिय चेला टिकारामले गरेको योगदानलाई जति प्रशंसा गरे पनि कम छ। म यो मिडियाका माध्यमबाट राष्ट्रिय अन्तर्राष्ट्रिय ठाउँमा यी सबै समाचारहरू पुग्नेछन्। म सबैलाई के अनुरोध गर्न चाहन्छु भने टिकारामका माध्यमबाट यदि तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि सहयोग गर्नुहुन्छ भने त्यो विशुद्ध रूपमा सम्बन्धित व्यक्तिले पाउँछ। यहाँ कहीँ कतै चाहिँ के छैन भन्दाखेरि उनलाई गरिएका सहयोगहरू आजसम्म कहिल्यै पनि त्यो गलत किसिमले चाहिँ दुरुपयोग भएको हामीले पाएका छैनौँ, देखेका छैनौँ। उनलाई सबैलाई सहयोग गर्नका लागि म सबै सहयोगी हातहरूलाई आफ्ना सहयोगका हातहरू चाहिँ त्यही तरिकाले फुकाउनका लागि म अनुरोध पनि गर्दै पुनः यो परोपकारमय कर्म गर्ने दिदीलाई, बहिनीलाई, मेरो नाता स्पष्ट नभएको हुनाले म बहिनी भने उहाँलाई पुनः साधुवाद प्रदान गर्दै यो गतिविधिलाई यही तरिकाले सञ्चालन गर्ने शक्ति आलम देवीले प्रदान गर्नु भन्दै टिकारामलाई पनि म साधुवाद दिँदै मेरो सानो दुई चार शब्द यहीँ विराम दिन चाहन्छु। हस्, नमस्कार।
नाम लिँदाखेरि जसले धेरै धेरै फराकिलो ठाउँमा चाहिँ काम गरेको रहेछ भने धेरै फराकिलो तरिकाले चाहिँ नाम लिन्छ, साँगुरो तरिकाले काम गरेको रहेछ भने साँगुरै तरिकाले चाहिँ मान्छेले चाहिँ नाम लिन्छ, उसलाई सम्मान गर्छ। अब मान्छेले काम गर्ने कुरामा अशक्त, आफै अशक्त छ भने त्यसले दानै गर्नुपर्छ भन्ने कुरा हुँदैन। तर शक्त मान्छेले जसरी गोमाले आफूले कमाएको मध्येबाट दान गर्नुभयो, त्यस्तै हामी भन्नुभयो उद्योगपतिले पनि कति कमाउँछ, त्यो उद्योगपतिले कति दान गर्यो। हरेक मारवाडीहरूले पनि यसलाई चाहिँ के गर्छन् भने कमाई गरेको धेरै पैसा कमायो भने कमसेकम कसैले 10% कसैले 1% चाहिँ सामाजिक कार्य अथवा धार्मिक कार्यमा लगानी गर्छन्। अब हामीहरू चाहिँ गोमाजीबाट चाहिँ हामी यो कुरा सिक्नु पर्यो, हामीले गोमाजीलाई चाहिँ गुरु मान्न पर्यो। के कुरा गुरु मान्न पर्यो भने अब गोमाले उहाँदेखिबाट आएर एउटा चाहिँ न्यानो कपडा अशक्त परिवारलाई न्यानो कपडा वितरण गर्ने कार्यक्रम ल्याउनु भयो। अब मैले के गरेँ भनेर चाहिँ मैले मेरो मपट्टि फर्केर हेर्नु पर्यो। त्यस्तै हामी सबैले आफू आफूपट्टि फर्केर हेऱ्यौँ भने यहाँ अशक्त मान्छेको सङ्ख्या घट्न सक्छ र चाहिँ पढ्न नपाउने विद्यार्थीहरूलाई पढ्न दिन सक्ने अवस्था सिर्जना हुन्छ। जाडोमा बस्ने मान्छेहरूलाई चाहिँ जाडो न्यानो दिन सक्ने हुन्छ। जस्तै अरे अघि चाहिँ नारायण सरले भनिसक्नु भएको छ, हरेक मान्छेको मनमा चाहिँ ईश्वर छ, हरेक मान्छेको मनमा ईश्वर छ। 33 कोटी त्यो चाहिँ पुराण लेख्ने बेलामा 33 कोटी संसारमा चाहिँ मान्छे थियो, त्यसै भएर 33 कोटी देवता भनियो। र चाहिँ अहिले गोमाजीले यहाँ चाहिँ 20 जना देवताहरूलाई चाहिँ सम्मान गर्दै हुनुहुन्छ। यी देवता हुन् उनीहरूको मनबाट शान्ति पायो, उनीहरूको मनलाई खुसी भयो। जाडो कठेमा कठेङ्ग्रिएको मान्छेले चाहिँ त्यसले चाहिँ सुख सुविधा पायो भने त्यो मान्छेलाई आशीर्वाद दिन्छ। आशीर्वाद दिएपछि चाहिँ के हुन्छ भने आफूले चाहिँ गर्न खोजेको कामहरू त्यो नै ईश्वर हो। ईश्वर भनेको त्यही हो। त्यसै कारणले हाम्रो हिन्दू संस्कारले भनेछ, अझ सरले भनिसक्नुभयो, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भनेर चाहिँ भनेको छ। भनेपछि हामीले त सबैलाई चाहिँ सुख दिन चाहन्छौँ, हाम्रो संस्कारै त्यही हो। आज चाहिँ क्रिसमस डेको दिन हामी हिन्दू संस्कारका कुराहरू गर्न पाएका छौँ, हिन्दूको कुरा गर्न पाएका छौँ। अब चाहिँ हामीले हरेकले एकले अर्कालाई सहयोगी भावनाको विकास गर्न पर्छ। सहयोगी भावनाको विकास गऱ्यौँ भने चाहिँ हामीलाई चाहिँ त्यो समस्याहरू आउँदैन। हाम्रो संस्कारले भनेको छ मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव भनेर चाहिँ भनेको छ। हामीले आमालाई, बुवालाई, के अरे यो चाहिँ साँझमा आउने पाहुनालाई अतिथि मानेर सत्कार गर्ने हाम्रो संस्कार छ। त्यो संस्कारमा हामी चाहिँ हिन्दू संस्कार अनुसार गयौँ भने कसैले धनाढ्य भएर अरबौँ रुपियाँ कमाउने, कोही खानै नपाएर मर्ने अवस्था सिर्जना हुँदैन। हाम्रो हिन्दू धर्म भनेको त्यस्तो पवित्र धर्म हो। त्यसै कारणले हामी यहाँ हिन्दू धर्मप्रति कसैको चाहिँ अज्ञान छ भने बरु ज्ञान गरौँ, हिन्दुत्वको विकास गरौँ, हिन्दू धर्म संस्कार संस्कृतिको विकास गऱ्यौँ भने मात्रै यो मुलुकमा शान्ति कायम हुन्छ। शान्ति कायम भएर भनेको त त्यो हिन्दू धर्ममा भएका कुराहरूलाई हामीले व्यवहारमा ल्याएर मात्रै शान्ति कायम हुने हो। त्यो चाहिँ कसैलाई चाहिँ त्यो अर्को मान्छेले दुःख पाएको चाहिँ देख्दाखेरि मजा मान्ने हाम्रो संस्कार होइन। त्यसै कारणले हामी चाहिँ हिन्दू धर्मको संस्कार अनुसार जाऊँ। जसरी चाहिँ आज गोमाजीलाई हाम्रो चाहिँ आलम देवीको आशीर्वाद छ, हामी सबैको आशीर्वाद छ। आज चाहिँ 18-20 जना मान्छेहरूलाई चाहिँ उहाँ 18-20 जना ईश्वरलाई, उहाँहरू ईश्वर हो, उहाँहरूले गोमाजीका ईश्वर हुन् तिनीहरू। मन्दिर भनेको त्यही हो। उहाँहरूले त्यो उहाँहरूलाई सेवा गर्दाखेरि त्यो ईश्वरले चाहिँ गोमाजीलाई आशीर्वाद दिन्छन्। हामीहरू पनि ईश्वर गोमाजीलाई आशीर्वाद दिन्छौँ। अरू चाहिँ हामीहरूले पनि आशीर्वाद लिनको लागि के गर्नुपर्छ त्यो कुराहरू गरौँ र चाहिँ यसरी यस्तै कार्यक्रमको विकास गरौँ भन्ने कुराहरू राख्दै म एउटा सानो चाहिँ एउटा कथा जस्तो भनेर भन्न चाहन्छु। कुनै एकजना मान्छे यो मरुभूमिमा मरुभूमिमा हिँडिराखेको थियो, जुत्ता चप्पल लगाएर चाहिँ एकदम स्वच्छ भएर चाहिँ हिँडिराखेको थियो। उताबाट उसले एकजना मान्छे त्यस्तो देख्यो कि चाहिँ त्यो मरुभूमि भनेको चाहिँ बालुवै बालुवामा चाहिँ आत्तिएको, खुट्टाले टेक्न नसकेको, उफ्रिराखेको त्यस्तो अवस्था देख्दाखेरि त्यसलाई चाहिँ त्यो मान्छेले मैले सुख सुविधा काटेर के भयो र, त्यो त हिन्दू थियो। त्यो हिन्दू मान्छेले चाहिँ जुत्ता खोलेर उसलाई चाहिँ जुत्ता लगाउन दियो र चाहिँ ऊ जुत्ता लाएर सहजसित हिँड्यो र चाहिँ त्यसपछि केही परसम्म ऊ आत्तिँदै हिँडेको थियो। पहिला उसले त जुत्ता दान गर्यो, जुत्ता दान गरेको हुँदा ईश्वरले उसलाई चाहिँ घोडा पठाइदियो र चाहिँ ऊ घोडामा चढेर चाहिँ यो डेजर्ट त्यो चाहिँ मरुभूमि पार गर्ने अवसर पायो। भनेपछि हामीले चाहिँ थोरै दान गऱ्यौँ भने धेरैको अवसर आउँछ, त्यो ईश्वरले दिने हो। हामीलाई चाहिँ संसारमा जे दिन्छ ईश्वरले दिन्छ। त्यसै कारणले हामी ईश्वर भक्त हौँ, ईश्वरप्रति आस्था विश्वास राखौँ। हामी मातृदेव देवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भवलाई चाहिँ स्वीकार गरौँ। यसै कुरा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्लाई चाहिँ हामीले याद गरौँ। याद गऱ्यौँ र चाहिँ सबैलाई सेवा गर्ने अवसर दियौँ भने हामी पनि सुखी हुन्छन्, संसारै सुखी हुन्छ। बल्ल नेपाल हिन्दू राष्ट्र भएको अर्थ हुन्छ। नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, संविधानबाट चाहिँ धर्मनिरपेक्षता हटाउनुपर्छ र चाहिँ त्यो अर्थ कायम हुन्छ भन्ने कुराहरू राख्दै मेरो भनाइ अन्त्य गर्ने अनुमति माग्छु। हरिओम।
अब यो सामाजिक कार्य तथा सेवामूलक कार्य आज यस प्राङ्गणमा हुन गइरहेको छ र यसको मुख्य प्रायोजकको रूपमा शिवहोम ट्रेडर्सका सञ्चालक दिदी गोमा पाण्डेज्यू हाम्रो सामुन्ने हुनुहुन्छ। उहाँ एउटा धार्मिक व्यक्तित्व हुनुहुन्छ, उहाँ एउटा सामाजिक व्यक्तित्व हुनुहुन्छ र उहाँले एउटा सेवाको भावनालाई बोकेर बुटोलदेखि यहाँ आइपुग्नु भएको छ। त्यो भावनाको बारेमा व्याख्या हामीले जति गरे पनि सकिन्न र व्याख्याकै क्रममा मभन्दा अघि बोल्ने वक्ताहरू हुनुहुन्छ नारायण सर, हाम्रो लक्ष्मण सरले धार्मिक किसिमबाटै धेरै कुराहरू राखिसक्नु भएको छ। उहाँहरूको कुराप्रति म सहमत नै छु र आफूले उद्योग गरेर आय आर्जन गरेको रकमको केही प्रतिशत दुखी गरिबहरूलाई सेवा गरेर जाने जुन किसिमको उहाँले एउटा अभियान चाल्नु भएको छ, यो अभियानले निरन्तरता पाओस्। यसलाई निरन्तर दिलाउनका लागि ईश्वरले सधैँ उहाँलाई साथ दिनुहुनेछ, भगवान्ले उहाँलाई साथ दिनुहुनेछ र यो भावना अझ बढेर जानेछ भन्ने कुरा राख्न चाहन्छु। र हामीले भन्छौँ तपाईँको रित्तो भाँडो सधैँ भरिन्छ भन्छ भन्ने कुराहरू हामी सुन्छौँ। त्यस कारणले लिनुभन्दा दिनु ठुलो हो। हामीले जति अर्कालाई दिन्छौँ, अरूलाई खुसी बनाउँछौँ, अरूको दुःख पीडामा साथ दिन्छौँ, गरिब दुखीहरूलाई हामीले खुसी बनाउन सक्छौँ, त्यो नै हामीले सबभन्दा ठुलो धर्म हो। हामीले गर्ने सबभन्दा ठुलो सामाजिक कार्य त्यही हो। यदि त्यो कार्यमा सधैँ अगाडि बढ्न सकियो भने दिएर पनि धेरै सन्तुष्टि प्राप्त गर्न सकिन्छ। सन्तुष्टि प्राप्त गर्नु नै ईश्वरले को वरदान प्राप्त गर्नु हो। सन्तुष्टि त्यहाँ मिल्छ। कसैलाई दिएर लिने व्यक्तिले खुसी प्राप्त गर्छ र उसले खुसी भएर आफ्नो भावनाहरू भित्री मनबाट नदेखिने किसिमबाट दिने मान्छेलाई दान गरिरहेको हुन्छ। त्यो दान नै महादान हो। त्यो दान त्यो अवस्थामा मात्रै प्राप्त गर्न सकिन्छ। त्यसै कारणले आज दिदी बुटुलबाट यहाँबाट न्यानो कपडा वितरण गर्दा कपडा वितरण गर्नु मात्रै मैले देखेको छैन, यसले धेरै कुराको शिक्षा दिन्छ। आज गरिबलाई कपडा वितरण गरिएको छ, गरिबलाई सेवा गर्ने धेरै वेहरू छन्, धेरै हाँगाहरू छन्। कपडा लागि गरिब विद्यार्थीहरूलाई हामीले हेर्ने दृष्टिकोणका लागि आज यो कार्यक्रमले शिक्षा दिइरहेको छ। हामीले गरिबलाई गरिब नभन्नु, गरिब पनि भगवान हुन् है भनेर देख्ने बानीको विकास गर्नुपर्छ भन्ने कुरा आज यो प्रोग्रामले हामीलाई छर्लङ्ग पारिसकेको छ। अहिले लक्ष्मण सरले पनि भनिसक्नु भएको छ। आज दिदीले 20 जना भगवानहरूलाई दिनुभएको छ। हामी भनिरहेका छौँ 20 जना गरिबहरूलाई दिदीले वितरण गर्दै भन्नुभएको छ, तर ती गरिब भगवान हुन्, किन उहाँहरूको आत्मा सफा छ, उहाँको मन सफा छ र आत्मा र मन सफा हुने भगवानहरूलाई दान गर्दा कुन भुल हुन्छ र उहाँहरूलाई यसरी दान गर्दा अरू किसिमबाट पनि दान गरौँ, जस्तो रोजगारीको हिसाबले दान गरौँ, शिक्षाको यस क्षेत्रमा दान गरौँ, यस्तै अरू विभिन्न क्षेत्रहरू छन् गरिबहरूलाई दान गर्ने, उहाँहरूको जीवन स्तरलाई उकास्ने, उहाँहरूलाई सफल बनाउने धेरै वेहरू छन्। यो समाजले, हामी बसिरहेको बोलिरहेको समाजले पनि योतिर ध्यान पुर्याउनुपर्छ। यी कुराहरूलाई सराहना गरेर अब दान गर्ने भावनाको विकास गर्नुपर्छ भन्ने एउटा यो दिएको एउटा शिक्षा र प्रेरणा पनि हो भन्ने मलाई लाग्छ। हाम्रो आँखा खोल्ने जुन किसिमको एउटा जमर्को गर्नुभएको छ, जुन किसिमको अवसर दिनुभएको छ, यसको लागि म दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले आफ्नो व्यवसायलाई सेवामा बदलिरहनु भएको छ। उहाँको व्यवसायमा कहिल्यै पनि अपूर्णता हुने छैन, किन व्यवसायलाई सेवामा बदलिसकेपछि उहाँले गरेको खर्चलाई भगवान्ले त्योभन्दा बढी गरेर भरिदिनुहुनेछ र उहाँको व्यवसायको उत्तरोत्तर प्रगति हुनेछ, उहाँको सेवा गर्ने भावनामा विकास हुनेछ र उहाँलाई अझ सेवा गर्ने इन्सेन्टिभ मिल्नेछ भन्दै र यस्तो काममा अब हाम्रो यो समाजले पनि जुटेर अगाडि बढेर सानातिना घरेलु उद्योगहरू यही ठाउँमा हामीले स्थापना गरेर गरिब वर्गहरूको जीवन उत्थानका लागि रोजगारी सिर्जना गर्ने भावनाले अगाडि बढ्नुपर्छ। यहाँको नेतृत्वगणहरू, यहाँको उद्योगपतिहरू, यहाँका व्यवसायीहरू, यहाँका राजनीतिक कर्मीहरू सबै त्यो क्षेत्रमा अगाडि बढ्नुपर्छ भन्ने भावना सबैमा जागोस् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
लाई हेर्दै हुनुहुन्छ र आज हामी सामाजिक कार्यमा जुटिरहेका छौँ। तपाईँहरू देश विदेशबाट हामीलाई यति बेर हेरिरहनु भएको छ र हामी यति बेला स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 3 मा रहेर यो जाडोको चिसो चिसो मौसममा न्यानो न्यानो कपडा वितरण गर्ने कार्यक्रममा छौँ। जो हामीसँग सहयोगी हुनुहुन्छ गल्याङ नगरपालिका वडा नम्बर 11 गलकोट पल्लाखण्ड निवासी स्वर्गीय बुबा बेनी माधव अर्याल र आमा सूर्यकला अर्यालकी कान्छी सुपुत्री सिद्धबाबा मसला उद्योग तथा शिवोम फेसन उद्योगका सञ्चालक आदरणीय धार्मिक व्यक्तित्व गोमादेवी पाण्डेद्वारा हामीलाई प्राप्त यो न्यानो कपडा वितरणमा लागिरहेका छौँ। तपाईँहरू पनि यस्ता सामाजिक कार्यमा जोडिन चाहनुहुन्छ, तपाईँहरूको पनि यस्तो खालको मन छ भने हामीसँग, हाम्रो मिडियासँग, लक्ष्मी टेलिभिजनसँग, हाम्रो टिमसँग सहकार्य गरेर अगाडि बढ्न सक्नुहुनेछ। यो कुरा राख्दै म आसन ग्रहण गर्दिनँ हुन म ज्ञानज्योति आधारभूत विद्यालयका शिक्षिका सरिता अधिकारीलाई पनि म हार्दिक अनुरोध गर्दछु र उहाँको प्रेरणाले मलाई यो सामाजिक सेवामा लाग्नलाई पनि थप टेवा मिलिरहेको छ। यसै गरी अब म मुख्य कार्यक्रममा अगाडि बढ्न चाहन्छु। आजका प्रमुख अतिथिज्यूलाई यो जुन आफूले यो हार्दिक धन्यवाद सहित उहाँलाई बोलाउन चाहन्छु। शिवकुमार थापा हुनुहुन्छ। विद्यार्थी भाइ शिवकुमार थापा हुनुहुन्छ। शिवकुमार थापा
छैन।
आउनु हो कि होइन? ए शिव रहेछ, तर शिव छैन नि, त्यस्तो भए आउनु भएको छैन। बबी सिंगाली, बबी सिंगाली, बबी सिंगाली, सागर पाटी, सागर थापा, सागर, दिलबहादुर सिंहजाली, दिलबहादुर सिंहजाली, दिलबहादुर सिंहजाली, सुषमा पल्ली, सुषमा पल्ली, सुषमा पल्ली, स्नेहा थापा, स्नेहा थापा, दिलासरा छाडा, समिता भट्टराई, समिता भट्टराई, हरि राणा, हरि राणा, गणेश नेउपाने, दिल्ली सरा, दिल्ली सरा, हरिबस्यल, दिलबहादुर गुलामी, यामबहादुर सिंजाली, मुक्ति प्रसाद बस्सल अनि मनबहादुर। धन्यवाद। र हामी अब कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौँ। यस सन्दर्भमा आजको अत्यन्तै सहयोगी व्यक्तित्व, दानवीर व्यक्तित्व, धार्मिक व्यक्तित्व, आजका प्रमुख अतिथि गोमा पाण्डेज्यूलाई आफ्नो वाणीहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आएर कार्यक्रम गर्न पाउँदा धेरै नै खुसी छु र तपाईहरूले बताए पनि मलाई धेरै भन्दा धेरै हुन्छ होला जस्तो लाग्न थाल्यो। किन भन्दा धेरै यो अलि धेरै जो भए जस्तो लाग्छ, यति हुन्छ होला जस्तो मलाई लागेको थिएन। र मैले बाल्यकालमा धेरै क्लास पढ्न नपाए पनि थोरै क्लास पढेर यही स्कुलबाट गएको हुँदा धेरै यो स्कुलप्रति पनि धेरै माया छ मेरो। र यो ठाउँ र मेरो अब मेरो मामाको पनि नाति हुन्, टिकाराम भाइ हुनुहुन्छ। उहाँले म 2-3 दिन एकदम जाडो भयो, जाडो भएको कारणले गर्दाखेरि म एउटा ठुलो सानो हिटर चाहिँ थियो, परिवारले जो ताप्न मिल्ने हिटर किन्न पर्यो भनेर हिँड्दा हिँड्दै गर्दाखेरि मलाई चाहिँ सम्झना आयो, म त हिटर किन्न हिँडेँ, तर जाडोले कतिजना कपडा किन्न नपाएर अभाव भएर बसेका होलान्, गरिब गुरुवाहरू होलान्, आर्थिक कमजोर होला, त्यस्तालाई मैले केही न केही गर्न पाए हुन्थ्यो भनेर मेरो मनमा चाहिँ तुरन्त त्यो आयो। त्यसपछि मैले साँझ टिकाराम भाइसँग फोन गरेर कुराकानी गर्दाखेरि त्यस्तो मैले चाहिँ मेरो इच्छा जागो। आलमदेवीको पनि मलाई चाहिँ केही उ भयो, भाइ केही गर्न इच्छा छ भन्दा हुन्छ दिदी, तपाईँको चाहिँ यो विचारलाई अति उत्तम छ, हामीले चाहिँ यसको धेरै उ गर्छौँ भनेर भन्नुभयो। र अनि त्यसपछि ल ठिकै छ भनेर मैले कपडा पठाइसकेँ। म आउनु पर्दैन, यो कार्यक्रम गर, तिमीहरूले चलाओ, अनि निम्नभन्दा निम्न वर्गकालाई पाउने यो भनेर भनिसकेपछि भाइले फेरि मलाई तपाईँ जसरी भए पनि आइदिनुहोस् भन्ने आग्रह गर्नुभयो र ठिकै छ त्यसमा भनेर आएँ। तर यति रमाइलो, यति खुसी, यति आशीर्वाद, यति माया पाउँछु होला जस्तो लागेको थिएन। त्यो पाउँदा जो म एकदम हर्षित छु। र अब आगामी दिनहरूमा पनि केही सानो केही काम गर्न परेमा, केही सहयोग गर्न परेमा मबाट हुने सहयोग अवश्य हुनेछ। यसको लागि अब मैले यहाँ ठुलो नसके पनि सानो कुराहरू यो गर्न पर्यो दिदी अथवा बहिनी जे भन्दा पनि हजुरहरूकै यही ठाउँबाट यही गाउँबाट मेरो पनि अब विवाह भएर गएको हो। त्यसो हुँदाखेरि मैले केही गर्नमा म चाहिँ पछि हट्ने छैन। अब मलाई चाहिँ धेरैमा धेरै खुसी लागेको छ आज आफूले पढेको स्कुलमा आएर यो यत्रा विद्वानहरूका सित मैले चाहिँ यो केही कुराहरू सिक्न सुन्न पाउँदाखेरि धेरै खुसी लागेको छ। र कोही इच्छुक व्यक्ति अथवा कोही दिन इच्छा थियो दिन कहाँ दिने होला भन्ने त्यस्ता कोही हुनुहुन्छ भने यदि हाम्रो चाहिँ यहाँ पत्रकार टिकाराम अधिकारीसँग सम्पर्क गरेर कहाँ दुखी गरिब विपन्न वर्गका को छन् उहाँले निश्चय पनि पुर्याइदिनु हुनेछ भन्ने मेरो त्यो विचारमा त्यो लाग्छ। त्यसो हुँदा हजुरहरूले पनि सम्पर्क गर्नुहोला। अब मेरा चाहिँ भन्ने कुराहरू त धेरै खासै छैनन्। अब तपाईँहरूले यत्रो माया गर्नुभयो, सम्मान गर्नुभयो, अब मलाई धन्यवाद, बधाई, आशीर्वाद दिनुभयो, यो चाहिँ मलाई चाहिँ धेरै धेरैमा धेरै भएको छ। अब यो त मैले यसको मूल्याङ्कन पनि गर्न सक्दिनँ होला, यस्तो मलाई चाहिँ लागिरहेको छ। धन्यवाद। मेरा अब दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्।
र हामी लक्ष्मी टेलिभिजन हेरेर बस्ने सम्पूर्णलाई म फेरि पनि भन्न चाहन्छु, तपाईँहरू कुनै पनि ठाउँमा रहेर सामाजिक कार्यमा जोडिन चाहनु भएको छ भने हामीसँग सहकार्य गर्नुहोस्। हामी तपाईँको वस्तु सेवा जस्ताको तस्तै सम्बन्धित ठाउँमा लगेर सेवा गर्नेछौँ। हामी पुलको रूपमा काम गर्नेछौँ। तपाईँका भावनाहरू, तपाईँका सेवाहरू, तपाईँका हरेक कुराहरूलाई हामी जोड्नेछौँ र यस्तै यस्तै कार्यक्रमहरू रचनात्मक सामाजिक अभियानमा जुट्नेछौँ भन्दै गाउँठाउँमा भएका विभिन्न आपद विपद समस्याहरू छन् भने पनि हाम्रो मिडिया समक्ष, लक्ष्मी टेलिभिजन समक्ष आएर अथवा मलाई भेटेर जानकारी गराउनुभयो भने पक्का पनि ती रहेका समाजमा रहेका अन्याय, अत्याचार, विकृति, विसङ्गति र जुन उपचारको अभावमा अथवा चाहिँ कुनै पनि आपद विपद छ भने ती सबै ठाउँमा सहकार्य गर्ने, सहयोग गर्ने अभियानमा जुट्नेछौँ भन्दै आजको यो कार्यक्रमलाई विधिवत रूपमा समापन भएको घोषणा गरिदिन हुन भानुभक्त आचार्य माध्यमिक विद्यालयका प्रो रामकान्त पाठकज्यूलाई हार्दिक अनुरोध गर्दै म प्रस्तोता टीकाराम अधिकारी ओझेल पर्न चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन।
सामाजिक एवं धार्मिक व्यक्तित्व गोमा म्याडमज्यू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण विशिष्ट अतिथि एवं अतिथिगण र कार्यक्रममा सहभागी हुन आउनुभएका सबै महानुभावहरू, पत्रकार साथीभाइहरू, आज यो जाडोको मौसममा मौसम अनुसारको सेवा गर्ने उद्देश्यले उहाँ एउटा धार्मिक व्यक्तित्व र सामाजिक व्यक्तित्व हुनुहुँदो रहेछ। हामीले पनि यस विद्यालयको तर्फबाट उहाँलाई पहिचान गर्ने मौका पनि मिल्यो। यसै विद्यालयको पूर्व विद्यार्थी पनि हुँदो रहेछ, हामीलाई खुसी लाग्यो। र उहाँले यो सामाजिक क्षेत्रमा समाजका केही परिवेशका केही समूहलाई जुन न्यानो कपडा वितरण गर्ने जुन उद्देश्य बनाउनु भयो, यो एउटा महान सामाजिक सेवा हो भन्ने कुरा अग्रज साथीहरूले, धेरै साथीहरूले भनिसक्नु भएको छ। यो कुरा यहाँ दोहोऱ्याइरहनु पर्ने अवस्था पनि छैन। र हामीले पनि सुने जानेको व्यक्तिले आफूले आय आर्जन गरेको कम्तीमा 10% आफ्नो मुनाफालाई सामाजिक सेवामा लगाउनुपर्छ भन्ने सामाजिक र यो हाम्रो धार्मिक व्यक्तित्वहरूबाट हामीले बेला मौकामा हामी सुन्ने गर्छौँ। त्यसमा हामी आफू कति सहभागी छौँ छैनौँ भन्ने कुरा आफ्नो मूल्याङ्कन हामी आफैले गर्ने पनि कुरा हो। र कुरा जे होस्, आज मलाई एक अर्थमा यो हाम्रो विद्यालयलाई छनौट गरेर यो समूहले, यो टिमले यो कार्यक्रम हाम्रो विद्यालयमा आयोजना गरिदिनु भयो र यस विद्यालयमा पढ्ने विशेष गरेर 11-12 का विद्यार्थीहरूलाई, 5जना विद्यार्थीहरूलाई उहाँले यो समूहले छनौट गरेर, हामीले छनौट गरेर जुन सेवा विद्यार्थीहरूले पाए, म विद्यालयको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र समग्र कार्यक्रम छिमेकी विद्यालय, छिमेकी समाज, वडाहरू र यही नगरपालिका अन्तर्गतका एउटा निश्चित समूहका व्यक्तित्वहरूलाई बोलाएर उहाँले जुन एउटा सेवाको भावना हाम्रो माझ पस्किनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा यो सेवाले अझै पनि प्रोत्साहन पाओस् र उहाँको आफ्नो व्यवसाय उद्यम जे छ त्यसले त्यो पनि फस्टाएर जाओस् र उहाँ एउटा धार्मिक व्यक्तित्वको रूपमा प्रस्तुत हुनुभएको पनि रहेछ। र हाम्रो हिन्दू दर्शन अनुसार हाम्रो हिन्दू दर्शनले पनि उहाँलाई सपोर्ट गर्दै जाओस्, समर्थन गर्दै जाओस् भन्ने शुभकामनाका साथ आजको कार्यक्रममा उपस्थित हुने सबै अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद र बधाई दिँदै र यो कार्यक्रममा मलाई पनि यो विद्यालयको प्रधान अध्यापकको तर्फबाट कार्यक्रमको सभापतित्व ग्रहण गरिदिने अवसर दिनुभएकोमा यो आयोजकलाई पनि म विशेष धन्यवाद दिँदै यो आजको औपचारिक न्यानो कपडा वितरण कार्यक्रमको समारोह यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद सबैलाई, नमस्कार।